अरूले लगाइदिँदा पनि हुन्छ।
म गर्छु।
पुण्डरीकाक्ष मङ्गलाय तनो हरि ओम मङ्गलम मूर्तये नमः।
एकछिन एकछिन दादा।
गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
घुमियो घुमियो एक राउन्ड पुरा। अनि हात रख्यो न।
आजका हाम्रो उद्घाटन कार्यक्रमका प्रमुख अतिथि हाम्रा माननीय पूर्व मन्त्री माननीय श्री
बाटो जङ्गलको बाटो, जङ्गलबाट त्यहाँबाट लालगढदेखि पहिलाका नक्सा थिए, तर अहिले हामीहरूले उहाँहरूलाई हामीले अनुरोध गरेर कि कमसेकम यो बाटो यताबाट भयो भने यो तुलसी तल तुलसीका
बेला म एउटा कुरा मात्र के भन्न चाहन्छु भने, वास्तवमा मैले भवन हेरेँ, राम्रो बनाउनु भएको छ, समयमा बनाउनु भएको छ, सबै चिज सम्पन्न छ। एउटा चिजको मैले कमी हेरेँ, त्यो हो टोयलेट, पंखा। मैले हेरेँ, राम्रो लुगा लगाएर काम छैन। राम्रो लुगा लगाइसकेपछि यसलाई मेन्टेन पनि गर्नुपर्छ, संरक्षण पनि गर्नुपर्छ, सफा सुग्घर पनि गर्नुपर्छ। भवन त हामीले राम्रो बनायौँ, तर बाथरुम जानु पर्यो भने ऊ ढिक्कामा जाँदाखेरि त्यति राम्रोले देख्दैन। त्यस कारणले पंखा र टोयलेटमा के कति लाग्छ म यसपालि बजेट हालिदिन्छु। अब म केही कुरा तपाईहरुको समक्ष राख्न गइरहेको छु। आउँदाखेरि म जिल्ल परे, सारा संसार कहाँबाट कहाँ पुगिसक्यो, यो तल्लो तुलसी त जहाँको त्यहीँ छ। म पहिलोचोटि यो ठाउँमा आएको जीवनमा हरिनारायण महतोजी जब मेयरमा चुनाव लड्नुभयो त्यो सत्रमा पहिलो दिन मैले यहाँ आएर भाषण गरेर तपाईहरूले मिठो मिठो पकाएको चिउरा मासु भात खाएर म फर्केको थिएँ। तर मनमा मलाई एउटा कुरा लागेको थियो, यो कस्तो ठाउँ छ, केही पनि विकास भएको छैन, बाटो पनि दुखसुख गरेर गाडीबाट आइयो, खोलाको छेउमा टेन्ट खसाइएछ, न जति व्यवस्थित बाटो हुनुपर्ने न बाटो छ, एक ठाउँबाट अर्को ठाउँमा जानलाई समस्या छ, शिक्षाको राम्रो व्यवस्थापन छैन, न कुनै सामुदायिक भवन छ। जे होस्, त्यो बेला मैले सोचेको थिइनँ कि म यहीँ आएर चुनाव लड्छु भनेर, तर पार्टीले मलाई गएर त्यही क्षेत्रबाट चुनाव लड्यो। किन र विकाससँग सम्बन्धित अन्य कामहरू म 5 वर्षमा तपाईहरूलाई गरेर देखाउँछु, जुन मैले तपाईहरूसँग प्रतिबद्धता जाहिर गरेको थिएँ। त्यसैको स्वरूप आज जुन यो अहिलेसम्म सम्पन्न भइसक्नुपर्ने, तर विभिन्न कारणले सरकारको नियम कानुन, जनता बीचको अन्तर्विरोध, वनको काडा कानुनको कारणले अहिलेसम्म सम्पन्न हुनुपर्ने सम्पन्न हुन सकेन, तर त्यो सम्पन्न हुन्छ। आज यो नगरपालिकामा सबै ठुलो राष्ट्रिय योजनाहरू छ। यो चाहिँ तपाईको जिल्ला स्तरीय प्रदेश स्तरीय एउटा पनि योजना छैन।
कसैले सपनामा पनि सोचेको थिएन कि लालगढबाट रानीबास नयाँ बाटो बन्छन्, राजमार्ग, बाटो भन्नाले सानो होइन, राजमार्ग बन्छन्। लालगढदेखि बाहुनमारा त मैले आफ्नै इच्छाले पनि राखिदिएँ, किनकि जब बाटो नै बनिरहेछ दुईतिरका जनताले हामीलाई बर्दिवास जानु किन नपरोस्, एकैचोटि लालगढबाट बाहुनमारा जाने गरी यो दुईटा बाटो राख्ने काम भयो। तपाईहरुको हक छ, राम्रो शिक्षा पाऊँ, राम्रो पानी खान पाऊँ, यो तपाईहरुको हक छ। तपाईहरुले आफ्ना जनप्रतिनिधिसँग अनुरोध गरेर होइन, आदेश दिएर तपाईहरुले माग गर्नुपर्छ, किनकि तपाईहरुको बलमा नै आज हामी यहाँ उभिएका छौँ। 2.5 वर्ष अझै बाँकी छ। यहाँ खाने पनि व्यवस्थित हुन्छ, स्कुल पनि व्यवस्थित हुन्छ। बाटो त बाटोको लागि तपाईहरु धन धन मान्नुहोस्। अहिले मैले केही दिनदेखि यहाँ विवादै विवाद जुन सुन्दैछु पुलको बारेमा, जिरेडा पुल, मलाई थाहा पनि थिएन जिरेडा कता पर्छ, पूर्व पर्छ कि पश्चिम पर्छ। साथीहरू आउनुभयो, माग गर्नुभयो, मेरो अधिकार थियो निर्णय गर्ने। मैले सबै टेक्निसियनहरूलाई बोलाएँ। करिब करिब 25 करोडभन्दा कमको छैन, त्यही 25 करोडभन्दा कमको छैन, त्योभन्दा माथिको छ एउटै पुल। अहिले यो यहाँ छ, छवटा पुलको एउटै प्याकेज गरेर यहाँ बन्दैछन्, सुखजोर खोलामा बन्दैछन्। त्यस्तै यही क्षेत्रमा, यही नगरपालिकामा सबभन्दा बढी बन्दैछ। अब जोमुनीबासदेखि त सुरु नै भइसक्यो, रामलक्ष्मण चौकदेखि नक्टाझिज हुँदै त्यो राजमार्ग पनि बन्दैछन्। अब सानोतिनो सडकहरू त कति छ कति छ। यही वार्डमा करिब करिब 40-45 लाख त हाम्रो खर्च भइसक्यो। कहाँ हुनुहुन्छ? अझै पनि कम्प्लिट भए जस्तो मलाई लागेन। आज मैले यहाँबाट त्यहीँ हेर्न जाँदैछु। त्यहाँ पनि एउटा ठुलो गुम्बा उहाँहरूले बनाउँदै हुनुहुन्छ मेरो कोषबाट। लोटामा अर्को गुम्बा छ, त्यहाँ पनि हामीले 10 लाख रुपियाँ यसपालि दिएका छौँ। अर्को लालगढमा पनि गुम्बामा हामीले 10 लाख रुपियाँ दिइसकेका छौँ। यसपालि हामीले 10 लाख रुपियाँ डिसेम्बरमा पनि हामीले दिएका छौँ। त्यस्तै मठ मन्दिरमा पनि हामीले दिएका छौँ। अहिले पनि मैले एउटा रिबन काटेर आएको छु। अहिले जुन डिजाइन जहाँको भएको छ त्यो पुल त्यहीँ बन्छन्। भर्खर मैले काठमाडौँ कुराकानी गरेको छु। जुन मेयर साहबले भन्नुभएको छ त्यो पुल अलरेडी पर्दैछ। होइन, यसै पालि, किनकि यो बाहुनमारा, यो लालगढ बाहुनमारा रोडमा जति पुल बन्छन् त्यसको लागि छुट्टै कोष छ, त्यसको लागि हामीले योजना माग्नु पर्दैन। यस सङ्गठनहरू सरकारहरूले दिएको छ त्यसलाई पालन गरिदिनुहोस्, एउटा मेरो पहिलो विनम्र अनुरोध। दोस्रो, 25 वर्ष 50 वर्षदेखि जुन तपाईहरूले विकास निर्माण हेर्नु भएको थिएन होला, यो 5 वर्षमा म गरेर देखाउँछु र मैले यो हिसाबमा यहाँ सुरुवात गरिसकेको छु। स्वयं मेयर साहबले नै मलाई कतिचोटि अनुरोध गर्नुभयो र त्यही अनुरूप आज धेरै राजमार्गहरू तपाईँको यही नगरपालिकामा राष्ट्रिय राजमार्ग, यो कुनै तपाईँको फिडर रोड, सानो रोड, जिल्ला स्तरीय रोड होइन, सबभन्दा बढी राजमार्ग यही नगरपालिकामा छ। लालगढदेखि रानीबास सिन्धुली पनि सुरुवात भइसकेको छ, करिब करिब 1 अरबभन्दा बढीको योजना छ। त्यस्तै लालगढबाट बाहुनमारा त्यो पनि राष्ट्रिय राजमार्ग, त्यो पनि तपाईँको झन्डै झन्डै 70-80 करोडको योजना छ। यो महेन्द्र राजमार्ग पनि कसैले सोचेको थिएन, तर हामीले राजमार्गमा राखेर त्यो पनि पिचको काम सम्पन्न भइसकेको छ। अब ड्रेनको कामहरू बाँकी छन्। को नाताले मैले मेयर साहबलाई यही अनुरोध गर्छु, एउटा लिखित रूपमा सकिन्छ भने आजै 4 बजेसम्म, 3 बजेसम्म, 2 बजेसम्म, कति बेला म जान्छु, होइन भने एउटा मलाई इमेलबाट भन्दा पनि र ओरिजिनल हुँदाखेरि त्यो राम्रो हुन्थ्यो। र अहिले जुन रिङ रोड कुरा गर्नुभयो त्यो विश्वस्त हुनुहोस्, यो जसरी हुन्छ चुनावसम्म पुरै रिङ रोड कम्प्लिटमा गराउँछु। कुन कुन शब्द मैले सुनेको छु, हुन त म नयाँ थिएँ, तर मेरो पार्टीहरूले जे गरेको थियो त्यो त हाम्रो पार्टीको कारण म भर्खर आएको छु भन्न पाउँदिनँ, उम्किन पाउँदिनँ। हरिनारायणजीले गर्नुभयो, गर्नु भएन, भोलि अर्को कुनै आउनुहुन्छ अनि उहाँले त हरिनारायणजीले गर्नुभयो, म त नयाँ आएको छु भन्न पाउनुहुन्न। त्यस कारणले कुनै टोल छैन, कुनै गाउँ छैन, कुनै वर्ग छैन, कुनै जाति छैन। गुम्बा पनि उत्तिकै धमाधम निर्माण भइरहेको छ, मन्दिर पनि यत्तिकै धमाधम निर्माण भइरहेको, सुरुवात उहाँले ल्याउनु भएको थियो। त्यसपछि अब मैले हेरेको छु वास्तवमा यो पिकनिक स्पोट भएपछि कम्तीमा सारा जिल्लाका मान्छे, वरिपरि जिल्लाका मान्छे यहाँ आएर 4 घन्टा रमाएर गयो भने त यहीँको नाम हुन्छ नि। त्यसैले मेयर साहबको प्रयास पनि राम्रो छ। र अन्तमा म के भन्न चाहन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्, गुनासोको मौका मत।